हामी चाहिँ हिँड्यौँ है डम्बेटारबाट अब राति 11 बजी। यहाँ हेर्नुहोस्, यहाँ झलमल्ल होमस्टेहरू,
11 होइन 11 हौ।
11 होमस्टेहरू झलमल्ल छ।
ए दिइहाल्छ नि फेरि 2.5 महिनाको छुट्टी। अच्छा पुरा।
के हो अनार त लुकाएर पो जान्छ। डम्फेटारको मेलैमा भन्ने गीत गाइसक्यो है मामा। केटाहरू आउँछ आउँदैन, बत्ती पनि बल्दैन भन्छु।
अनि के भन्ने, अब खाना खायो, अब यता अब कहाँ तापिरहेछ नभए गाडीभित्र छ।
यो चलाउँदा सास बन्द भयो अन्त। आमा, यो चलाउँदा सास बन्द हुने अन्त। आम्मामा, फेरि
उसलाई सास पनि बन्द भयो हाँसी भन्दा फेरि।
अन्त ढाड दुखेर कस्तो हुने
है।
त्यो छोटो भएर क्या पछि भए पो सजिलो हुन्छ हो त्यो
हामी त म त सल्लाह गर्नु आँटेको थिएँ मामालाई, यो रातभरि टङ्ग्रेको मामा उयो गरेर होमस्टेमा सुत्थ्यौँ, गाडीमै टङ्ग्रो भन्ने विचार आउँदै थियो कि होइन। बानी मामाले बानी जाउँ अब हामी हुँदैन योहरू आऊ पक्का पस्दैन, भात खाएर पस्दै पस्दैन योहरू भने कि त मात्रै आएको त।
अन्त आँट्छ नि हेर्नुहोस्, त्यहाँ मजाले लिएर आउँछ नि गाडीभित्र।
नभए त ओह्रालै ओह्रालो आएर
आज चाहिँ भेट्छु होला है बदल हो, हेर ल बाटोमा
के भेट्थ्यो
कहाँ भेट्छ त्यो क्यामेराको बाटोतिर
भेट्छ हेर न, माथि बसिदिनु क्या। अब यिनीहरूलाई छोडिदिन्छु होइन। तिमीले त्यो छकौली हाल्यौ ठुलो?
खै थाहा छैन है।
ए ठुलो छकौली तिमीले ल्याएको,
नेटहरू ल्याएनौ?
नेट झोलामा छ मैले हालेँ।
हाल्यो होला हौ सकले हालेको छ यार,
एउटा सकाल त तिमीले ल्याएर आएको नि त।
हाल्यो होला।
एउटा त मैले हालिदिएको छु।
अँ त्यही हो, एउटा हामी लिएर आएको होइन अहिले माछा। यहाँ होमस्टे कति मजाको।
भन्छ नि एउटा बन्जर जग्गामा पनि कस्तो बनिदियो भन्ने त्यही हो कि।
होइन हौ, मैले त्यो बोरा हालेको होइन हौ।
बोरा अहिले ल्याएनौ मामा,
होइन हौ, अघि ल्याएर नि त्यो हालेको नि त।
अघि ल्याएर त केटाहरूलाई हालिदिएको, केटाहरूलाई दिएको।
हालेको छ, हालेको छ, सब हालेको, एउटा के छोड्यो
हालिदियो त हौ, माछाको झोला पनि ल्याइदियो।
माछाको झोला भएको होइन नि त,
होइन
अहिले क्या मैले
बोरा त रातो।
त्यही होला हौ।
मैले बोडी ल्याएको क्या ल बोक।
चिसो दिनमा बाइकतिर भए खरै हुने,
कहाँ हुन्छ?
ढाड दुख्दा चिसोले क्या खरै हुन्छ।
यहाँ त गेस्ट रहेछ त हौ है, गाडीहरू छ त, गेस्टहरू छ होला। ऊ बाहिर बसिरहेको छ, बाहिर बसिरहेको छ दुईजना गेस्टहरू।
कसरी छ हौ बुक है होमस्टेको एक नाइटको?
2000।
2000
1500 होला।
With food?
एक टाइमको होला। एक टाइमको फुड 1500 भनेपछि।
200 रुपियाँको भात दिन्छ होला।
भोलि त तरकारी सरकारी बनाइकन भात चाहिँ आफै बनाएर खाउला भन्नु। ड्युटी जानुपर्छ नि त भोलिदेखि। भोलि जान्छु, पर्सि जाँदै।
400 रुपियाँको, 400 रुपियाँको हुन्छ होला खर्च यिनीहरूले। 400 500 रुपियाँ लगाइदियो भने पनि अन्त आम्मामा, अर्कोले 1000 रुपियाँ।
फेरि होमस्टेले अन्त पुरै पाल्नुपर्छ नि त, पुलिसहरूलाई पाल्नु पऱ्यो। त्यो भएर नि।
मरिहाल्छ फेरि। के भयो?
आफै नि भएको।
आफै नै मेरो।
कति लामो रेकर्डिङ भएन त भने।
7 मिनट त्यहाँबाट यहाँ तक आइपुग्दा 7 मिनट, जो कि हामी यहाँबाट बाहिर निस्किसकेको पनि छैन होइन। यति लामो तर रफ अप उयो भएर होला है, अफ भएर होला। यसको एन्डिङ त गरिदिउँ भनेको नि त म कि यो डम्पेटर जति पनि उयोहरू छ। सिलगढीको गल्ली जस्तो देखिने।